देशैभरि फैलिएका एभिन्युज खबरदाताहरूको निर्वाचन केन्द्रित हिमाल,
तीव्र खबर सञ्जाल, पहाड, तराई, मधेस, केन्द्र र भूभागबाट प्रत्यक्ष देशैभरिबाट जनमतको आकलन,
जुनसुकै क्षेत्र खबरको संचार, हरेक गाउँठाउँको
मत मतको विश्लेषण,
उम्मेद्वारका बाचा बन्धन,
मतदाताको अपेक्षा को कसरी जित्दैछन् कसले कहाँ कसरी हार्ने हुन्,
र आकांक्षा, कहाँ अनि सबै तथ्य र तर्कको संश्लेषण, निर्वाचन खबर सम्प्रेषण,
पल पलको महासंग्राम जनप्रतिनिधिको ठाउँको ठाउँ लाइभ, त्यही देखाउँछौँ, सत्य देखाउँछौँ,
इलेक्सन एक्सप्रेस, जे देख्छौँ जे देखाउँछौँ मात्र एभिन्युज खबरमा
प्रत्यक्ष निर्वाचन खबर अद्यावधिक
24 घण्टा।
राष्ट्रको सर्वोत्कृष्ट खबर टेलिभिजन एभिन्युज खबरमा।
नमस्कार, यो एभिन्युज खबरको संकेत हो र म मदन खाती। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा यहाँलाई स्वागत छ। आजदेखि यो कार्यक्रम प्रारम्भ भएको छ र यस कार्यक्रममा हामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका प्रत्येक खबर यहाँहरूलाई अद्यावधिक गराइरहनेछौँ। यस कार्यक्रममा खास गरी निर्वाचन जुन अहिले हुन लागिराखेको छ प्रतिनिधि सभा र प्रदेश सभा, यसको पछिल्लो खबर के छ अब त्यसतर्फ लागौं र महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा खबर प्रस्तुत गर्नको लागि सहकर्मी प्रभा थापा।
धन्यवाद मदन। अब खबरको सिलसिला प्रारम्भ गरौं पहिलो चरणको निर्वाचन सम्बन्धी प्रसंगबाट। प्रदेश र प्रतिनिधि सभा सदस्य पहिलो चरण निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचन आयोगले भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म ढुक्क भएर मतदान गर्न आग्रह गरेको छ। सुरक्षाको समेत सम्पूर्ण प्रबन्ध मिलाएकाले निर्धक्क भएर मतदान गर्न आग्रह गरेको हो। भोलि पहिलो चरणमा 32 जिल्लाका 37 प्रतिनिधि सभा र 74 प्रदेश सभा सदस्यका लागि निर्वाचन हुँदैछ। 37 प्रतिनिधि सभा सदस्यका लागि 282 र 74 प्रदेश सभा सदस्यका लागि 420 उम्मेद्वार चुनावी मैदानमा छन्। आसन्न प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा 1 करोड 54 लाख मतदाता सहभागी हुँदैछन्। यी मध्ये 31,91,945 मतदाताले पहिलो चरणको निर्वाचनमा सहभागिता जनाउन पाउनेछन्। पहिलो चरणको निर्वाचनका लागि 2919 मतदान स्थल र 4465 मतदान केन्द्र तोकिएको छ। अहिले तपाई महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हुनुहुन्छ। अब बाँकी निर्वाचन खबरका लागि सहकर्मी मदन खाती।
धन्यवाद प्रभा। यहाँहरूलाई हामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका प्रत्येक गतिविधि अद्यावधिक गराइरहेका छौँ र प्रतिनिधि सभा र प्रदेश सभा गरी यति बेला खास गरी पहिलो चरणमा 32 जिल्ला अन्तर्गत रहेका 37 प्रतिनिधि सभा र 74 प्रदेश सभा सदस्यहरू निर्वाचित हुँदैछन् र यी सहित अन्य तथ्याङ्कहरू सहित यति बेला सहकर्मी बालकृष्ण शर्मा हुनुहुन्छ।
धन्यवाद मदन। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ हामी र खास गरी भोलि हुने निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको तथ्याङ्कगत विवरण ल्याएर हामी उपस्थित भएका छौँ। तपाईँलाई हामी जिल्लागत रूपमा को कहाँ कसरी निर्वाचित हुने हुन् अथवा कसरी उम्मेद्वार उठिरहेका छन् हामी त्यो प्रस्तुत गर्दैछौँ। सुरुमा हामी बागलुङ देखाउँछौँ तपाईँलाई, जहाँ बागलुङमा मतदाता सङ्ख्या 1,67,282 छ। निर्वाचन क्षेत्र एउटा छ, जहाँ एउटा निर्वाचन क्षेत्रमा चम्पादेवी खड्का नेपाली कङ्ग्रेसको तर्फबाट र नेकपा एमालेको तर्फबाट सूर्य पाठक बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। त्यसपछि हामी दोस्रोमा लाग्छौँ बागलुङ क्षेत्र नम्बर 2 तर्फ, जहाँ बागलुङ क्षेत्र नम्बर 2 मा नेपाली कङ्ग्रेसको तर्फबाट निरज पुन र नेकपा माओवादी केन्द्रको तर्फबाट देवेन्द्र पौडेल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका बीचमा देखिएको यो टक्कर निकै रमाइलो हुने हामीले देखिरहेका छौँ। त्यसै गरी हामी जान्छौँ बैतडीतर्फ, जहाँ बैतडीमा एउटा मात्रै निर्वाचन क्षेत्र छ। नेपाली कङ्ग्रेसका नरबहादुर चन्द र नेकपा एमालेका दामोदर भण्डारी बीच निकै कडा टक्कर हुने देखिएको छ र जुन वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका बीचमा पनि यहाँ चुनावी तालमेल भएर अगाडि बढिरहेका छन्। र यो दृश्य हामीले तपाईँलाई बैतडी क्षेत्र नम्बर 1, जुन बैतडीमा एउटा मात्रै निर्वाचन क्षेत्र छ, त्यहाँको ताजा विवरण हामीले देखायौँ। त्यसपछि हामी बझाङतिर जान्छौँ, जहाँ बझाङमा निर्वाचन क्षेत्र नम्बर 1 छ, जहाँ नेपाली कङ्ग्रेसका पृथ्वी बहादुर सिंह र नेकपा एमालेका भैरव बहादुर सिंहले कडा प्रतिस्पर्धा गर्दैछन्, जहाँ मतदाता सङ्ख्या 1,04,275 रहेको छ। त्यसैगरी हामी तपाईँलाई अर्को जिल्ला लैजान चाहन्छौँ, जहाँ बाजुरामा मतदाता सङ्ख्या 69,834 रहेको छ। एउटा निर्वाचन क्षेत्र रहेको बाजुरामा नेपाली कङ्ग्रेसका तर्फबाट कविराज पण्डित र नेकपा एमालेको तर्फबाट लालबहादुर थापा प्रतिस्पर्धामा हुनुहुन्छ। हामी बाँकी जिल्लाहरूको अद्यावधिक विवरण र खास गरी जिल्लाको विभिन्न प्रस्तुत गर्दै जानेछौँ। बाँकी प्रस्तुतिका लागि सहकर्मी मदन खाती।
धन्यवाद बालकृष्ण। दर्शकवृन्द, यहाँहरूलाई हामी लगातार तथ्याङ्क सहित खास गरी कुन जिल्लामा कुन कुन उम्मेद्वार अगाडि बढिरहेका छन् यो विषयमा लगातार यहाँहरूलाई देखाइरहेका छौँ र अब यहाँहरूलाई हामी गोर्खातर्फ लग्दैछौँ।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस साथमा
अद्भुत शक्ति Shalimar cement.
Plumber CPVC Pipes and Fittings, Biswas Plumbing Co.
Comfortable, durable and fashionable.
हाम्रो बनोट सबैको छनौट। Run Shoes never stop.
दर्शकवृन्द, यति बेला गोर्खाबाट वरिष्ठ संवाददाता प्रकाश गेवाली त्यहाँको निर्वाचन सम्बन्धी पछिल्लो जानकारी सहित हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रकाश, हामीलाई जानकारी गराउनुहोस्, यति बेला गोर्खाको पछिल्लो अवस्था, खास गरी मौन अवधि चलिराखेको छ, भोलि मतदान हुँदैछ, के छ पछिल्लो अवस्था जानकारी गराउनुहोस्।
मदन, हामी गोर्खाका विभिन्न भागहरूको अवलोकन गर्दै निरीक्षण गर्दै यतिखेर गोर्खाको भीमसेन गाउँपालिकामा आइपुगेका छौँ। यो गोर्खाको क्षेत्र नम्बर 1 अन्तर्गत पर्दछ र एउटा यो शान्ति स्कुलको यो मतदान केन्द्र, शान्ति प्राविको मतदान केन्द्र, शान्ति माविको मतदान केन्द्र अहिले चाहिँ तयार भइसकेको हामीले देख्न सक्छौँ। हामी यहाँ आइरहँदाखेरि यो मतदान केन्द्र बनाउँदै हुनुहुन्थ्यो यहाँ खटिएका कर्मचारीहरू र यहाँ स्थानीयहरू र सुरक्षाकर्मीहरू मिलेर। समग्रमा चाहिँ यहाँको यो तयारी कसरी गरिएको छ भन्ने विषयमा म छोटकरीमा कुराकानी गर्छु। मेरो साथमा मतदान अधिकृत हुनुहुन्छ, यहाँलाई स्वागत छ न्युज खबरमा।
धन्यवाद।
तपाईँको नाम बताइदिनुहोस् न।
म सरोज कोइराला, म जिल्ला बाल कल्याण समितिमा सूचना व्यवस्थापन अधिकृत, हाल चाहिँ शान्ति माविमा मतदान अधिकृतको रूपमा खटिएको छु।
यो शान्ति मावि यो चाहिँ गोर्खाको लोकेसनको हिसाबले हेर्दा, भौगोलिक स्थितिको हिसाबले हेर्दा कतापट्टि पर्छ, सामान्य जनताले बुझ्ने गरी बताइदिनुहोस्।
हजुर, यो चाहिँ गोर्खा जिल्ला सदरमुकामबाट पूर्वतिर आरुघाट जाने बाटोमा पर्छ। हामी चाहिँ अहिले भीमसेन गाउँपालिका वार्ड नम्बर 5 बगुवा साबीको बगुवा गाविसमा छौँ। अहिले भीमसेन गाउँपालिका वार्ड नम्बर 5 को मतदान केन्द्र यो शान्ति मावि मतदान केन्द्रमा छौँ।
गाउँपालिका शान्ति मावि, तपाईँको यो मतदान केन्द्रमा चाहिँ कति मतदाताहरू हुनुहुन्छ?
हजुर, हाम्रो यो मतदान केन्द्रमा चाहिँ कुल 893 जना मतदाता हुनुहुन्छ।
जस्तो मतदाता परिचय पत्र नयाँ कतिजनाको हुनुहुन्थ्यो यहाँ चाहिँ र लग्नु भयो कति?
हाम्रो नयाँ चाहिँ जस्तो 2074 भाद्र 5 गतेसम्म मतदाता नावालीमा आफ्नो नाम टिपाउनु भएको थियो, उहाँहरूको अहिले 113वटा नयाँ मतदाता परिचय पत्र आएको छ।
प्रकाश, जस्तो यहाँले खास गरी त्यहाँको पछिल्लो अवस्थाको सम्बन्धीमा त्यहाँ कुराकानी गरिराख्नु भएको छ, खास गरी यो बाहेक अन्य स्थानमा खास गरी कसरी काम भइराखेको छ र जुन तरिकाले यहाँले देखाउनु भएको छ पृष्ठभूमिमा खास गरी भौतिक पूर्वाधार जुन मतदान केन्द्रमा चाहिने भौतिक पूर्वाधारको काम पनि भइराखेको देखिएको छ, यस्तै सम्पूर्ण स्थानमा सकिसकेको हो गोर्खाको निर्वाचन नम्बर 1 मा?
तीमध्ये अहिलेसम्म हामीले 72वटा वितरण गरिसकेका छौँ।
जस्तो हामीले विभिन्न ठाउँका मतदान अधिकृतहरूसँग हामीले जिज्ञासा राखेका छौँ कि तपाईँ कसरी तयारी भइराखेको छ भनेर। हामीले यहाँ आउनुभन्दा अगाडि हामीले खास गरी गोर्खाका प्रमुख जिल्ला अधिकारी, गोर्खाका एसपी, त्यसै गरी मुख्य निर्वाचन अधिकारी व्यक्तिहरूसँग बजारमा हामीले प्रत्यक्ष जोडेका थियौँ र उहाँहरूको भनाइअनुसार गोर्खाका सबै निर्वाचन केन्द्रहरूमा हिमाली भेगमा रहेका 34वटा मतदान स्थलहरूमा पनि पूर्ण रूपमा चाहिँ तयारी पुगिसकेको छ र त्यहाँ चाहिँ हेलिकप्टरबाट सामग्रीहरू पठाइएको छ भने जहाँ जहाँ गाडीहरू सवारी साधन चल्न सक्छ त्यहाँ चाहिँ सवारी साधनबाट मतदानमा चाहिने सामग्रीहरू आवश्यक कर्मचारीहरू खटाइएको छ। र मदन,
जस्तो यहाँले जानकारी गराउनु भयो नि प्रकाश, जस्तो मतदानको लागि चाहिने सामग्रीहरू त यथास्थानमा पठाइसकेको अवस्था छ, जुन मतदाता शिक्षाको कुरा छ नि त्यति प्रभावकारी रूपमा अगाडि बढेन भनेर बताइएको थियो, के छ? तपाईँ त्यहाँ रिपोर्टिङ, स्थलगत रिपोर्टिङ गरिराख्नु भएको छ, मतदातासँग प्रत्यक्ष संवाद गरिराख्नु भएको होला, के बताउँछन् उनीहरू?
हामीले पनि विभिन्न ठाउँमा मतदाताहरू समक्ष पनि जिज्ञासाहरू राखेका थियौँ। मतदाता शिक्षा के कसरी चाहिँ आइराखेका छन्, मतदाता शिक्षा दिनका लागि कसरी घर घरमा पुगेका छन् भन्ने हिसाबले निर्वाचन आयोगले कर्मचारीहरू यथेष्ट मात्रामा खटाइरहेको छ। यद्यपि अब भौगोलिक विकटताका कारणले गर्दाखेरि सबै घर घरमा चाहिँ उनीहरू पुग्न नसकिरहेको भनेर केही केही गुनासा मतदान अधिकृतसँग यो विषय छोटकरीमा म बुझ्ने प्रयास गर्छु। यहाँलाई यो प्रश्न छ कि जस्तो मतदातालाई कसरी चाहिँ बुझाइएको छ, मत कसरी हाल्ने भनेर।
हजुर, जस्तो म हिजो अस्तिको दिन यहाँ आइपुगेको थिएँ। यहाँ आइपुगेपछि हाम्रो मतदाता शिक्षामा खटिनुभएको कर्मचारी भेटेँ। यहाँ मतदान गर्न आउने महानुभावहरूको व्यक्तिहरूको घर यहाँबाट लगभग सबै टाढा भनेको 20 मिनटको दूरीमा मात्रै छ। तर भौगोलिक हिसाबमा पनि सहजता भएको हुनाले उहाँ चाहिँ सब प्रत्येक घर घरमा पुगेर मतदाताहरूलाई चाहिँ राम्रोसँग कसरी भोट खसाल्ने भनेर जानकारी गराएको छु भनेर भन्नुभएको छ। र मैले स्वयं पनि यहाँ वरिपरि घुमेको थिएँ, मतदाताहरू प्रत्यक्ष भेटेँ पनि मैले र उहाँहरूसँग जिज्ञासा गर्दाखेरि उहाँहरू चाहिँ हामीलाई मतदान गर्न आउँछ, हामीलाई कुनै समस्या छैन यतिखेर भन्ने कुराहरू उहाँहरूले गरिरहनु भएको छ।
जस्तो अब यो खालको निर्वाचन पहिलो पटक एकै पटक चार ठाउँमा चाहिँ छाप लाउनु पर्ने होइन, एउटै लाइनमा लागि छाप लाएर चाहिँ निस्किनु
कर्मचारी भेट्छौँ। जस्तो मतदाता आइसकेपछि उहाँहरूले पहिला नामावली भिडाउनुहुन्छ एकजना कर्मचारीले, अर्कोले जस्तो तथ्याङ्क भर्ने काम गर्नुहुन्छ, त्यसपछि एकजना कर्मचारीहरूले चाहिँ नङमा जुन मसी लगाउने काम गरिसकेपछि पहिलो बस्नुको कर्मचारीले चाहिँ सभातर्फको उहाँहरूलाई जुन मतपेटिका राखिएको हुन्छ त्यहाँ खसाल्नुहुन्छ। फेरि दोस्रोमा आउनुहुन्छ उहाँ, यहाँ अनि त्यही बाटो अगाडि आउनु, उहाँ फर्किनुहुन्न, सिधा अगाडि आउनुहुन्छ।
होइन, फर्किनुहुन्छ कि त्यही बाटो अगाडि बढ्नु
सिधा अगाडि आएर उहाँले प्रदेश सभाको मतपत्र लिनुहुन्छ हाम्रो दोस्रो कर्मचारीसँग। त्यसपछि फेरि उहाँ गोप्य स्थलमा गएर मत त्यहाँ जाहेर गरेर पछि सिधा अगाडि हाम्रो अर्को दोस्रो पेटिका राखिएको हुन्छ, त्यहाँ मत गरिसकेपछि फेरि तेस्रो कर्मचारी कहाँ पुग्नुहुन्छ। तेस्रो कर्मचारीसँग उहाँले चाहिँ
समानुपातिक
समानुपातिको मतपत्र लिनुहुन्छ। फेरि उहाँ गएर गोप्य स्थलमा गएर जुन आफ्नो मत जाहेर गरिसकेपछि सिधा अगाडि रहेको मत खसाल्नुहुन्छ र त्यताबाट चाहिँ बाहिर निस्किनुहुन्छ, उहाँ फर्किनु पर्दैन।
भनेपछि यो पनि तपाईँहरूले सिकाउनु भएको छ कसरी भोट हाल्ने भनेर मतदाताहरूले सिकेका छन् भन्ने तपाईँको बुझाइरह्यो।
होइन, एकदम सिकेको छ, नसिकेको भए पनि हामीले उहाँहरूलाई कुनै पनि दुविधा नहुने तरिकाले हामीले ट्र्याकहरू निर्माण गरिरहेको छौँ। मलाई लाग्छ त्यो खालको कन्फ्युजन मतदातामा आउँदैन।
हस्, धेरै धेरै धन्यवाद छ मदन।
धन्यवाद।
हामीले यहाँ खटिनु भएका मतदान अधिकृतसँग हामीले कुराकानी गऱ्यौँ कि यो गोर्खाको
प्रकाश, जस्तो तपाईँको पृष्ठभूमिमा हामीले सुरक्षाकर्मीको उपस्थिति पनि देखिराखेका छौँ, के छ खास गरी गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 मा सुरक्षा व्यवस्था कस्तो छ? समग्र गोर्खाकै सुरक्षा व्यवस्था कस्तो छ यति बेला? प्रहरी प्रशासन कतिको चनाखो भएर बसिराखेको अवस्था छ?
जस्तो मदन, केही दिन अगाडि यो गाउँपालिकाको कार्यालय नसार्ने विषयमा पनि केही विवाद भएको थियो र खुकुरी हानाहान भएका खबरहरू पनि सार्वजनिक भएका थिए। हामी त्यही विवादित छौँ भनेर नै आज यो ठाउँमा रिपोर्टिङका लागि आएका हौँ। के छ त शान्ति सुरक्षाको स्थिति भनेर हामी यतिखेर यहाँ आइपुग्दाखेरि शान्ति सुरक्षाको स्थिति हामीले मजबुत पायौँ। केही बेर अगाडि हामीले यहाँ नेपाली सेना पनि देखेका थियौँ। यो गाउँपालिकाको कार्यालय यो हामीभन्दा पछाडिपट्टि जहाँ चाहिँ यो मतदान केन्द्र छ, यो मतदान केन्द्रको ठिक पछाडिपट्टि नेपालको झन्डा फहराइराखेको यो चाहिँ गाउँपालिकाको कार्यालय हो। यो बायाँपट्टि यहाँ चाहिँ नेपाली सेना राखेको थियो। अहिले चाहिँ बाहिर उहाँहरू खाना खाने क्रममा चाहिँ निस्किनु भएको छ भने यतापट्टि हामीभन्दा तल्लोपट्टि चाहिँ सशस्त्र प्रहरी बसिरहेको थियो भने यहाँ चाहिँ एकजना प्रहरी हाम्रो साथ हुनुहुन्छ, हामी उहाँसँग छोटकरीमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ न्युज खबर। शान्ति सुरक्षाको
अर्कै विषयलाई लिएर हो। अनि यो भोट खसाल्ने यो मतदातालाई आफ्नो।
मतदाता छ, त्यसपछि एकदम मजबुत छ, हामी एकदम कन्फिडेन्ट छौँ।
कतिजना सुरक्षाकर्मी तपाईँहरू खटिरहनु भएको छ?
हामी अहिले चाहिँ 7जना म्याद गरेर 11जना भेटेका छौँ।
सशस्त्रको आर्मीको केही थाहा छ तपाईँलाई?
हाम्रो मतलब यो शान्ति उत्सवमा मतदान केन्द्रबाट नजिकै सहरपट्टि बसेका, पट्टि आर्मीपट्टि पनि बसेका छ। कारण चाहिँ हामी
भनेपछि अगाडिको घटनाको कारणले गर्दा तपाईँलाई चाहिँ बढी सतर्कता गराइएको हो यहाँनिर।
त्यस्तो होइन, अहिले एकदम ठिक छ, त्यस्तो होइन।
अहिले चाहिँ ठिक छ तपाईँको? हस्, धेरै धेरै धन्यवाद छ मदन।
हस्।
हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ कि शान्ति सुरक्षाको स्थिति पनि अहिले ठिक छ। केही दिन अगाडि घटना पनि भएको थियो, हामी त्यही कारणले गर्दाखेरि पनि यो ठाउँमा आउँदाखेरि यहाँका मान्छेको मनस्थिति के छ, उहाँहरू मतदान गर्नका लागि तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषयमा पनि बुझ्नका लागि आएका थियौँ। र यहाँ करिब करिब 900 मतदाताले यहाँ आफ्नो मताधिकार प्रयोग गर्नुहुनेछ भोलि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म। र यहाँ खटिनु भएका मतदान अधिकृत पनि निर्धक्क भएर ढुक्कसँग मतदान केन्द्रमा आएर आफ्नो मत प्रयोग गर्नका लागि उहाँहरूले चाहिँ आग्रह गरिरहनु भएको छ, गरिरहनु भएको छ। भोलि बिहान मतदान कसरी गराउने?
हस्, जानकारीका लागि धन्यवाद प्रकाश। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता प्रकाश गेवाली। हामीलाई गोर्खाबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र यस सम्बन्धी अन्य जानकारी उहाँसँग हामीले लिने नै छौँ। र खास गरी गोर्खामा के कस्तो छ, खास गरी गोर्खा सम्बन्धी निर्वाचन सम्बन्धी तथ्याङ्क के कस्तो छन्, यति बेला मसँग तथ्याङ्क सहित उपस्थित हुनुहुन्छ बालकृष्ण। बालकृष्ण, जानकारी गराउनुहोस् न, के छ गोर्खाको कस्तो छ, खास गरी कुन कुन उम्मेद्वार उठ्नु भएको छ, त्यहाँको मतदाताको संख्या कस्तो छ, के छ?
पक्कै पनि मदन, हामी गोर्खा तपाईँहरूलाई गोर्खातिर लैजाँदैछौँ, जहाँ गोर्खामा मतदाता सङ्ख्या 1,89,448 रहेको छ र क्षेत्र नम्बर 2वटा छन्। खास गरी क्षेत्र नम्बर 1मा नेपाली कङ्ग्रेसका तर्फबाट चिनकाजी श्रेष्ठ उम्मेद्वार हुनुहुन्छ। चिनकाजी श्रेष्ठ हुनुहुन्छ भने नेपाली कङ्ग्रेसका तर्फबाट र माओवादी केन्द्रको तर्फबाट हरिराज अधिकारी प्रत्यक्ष रूपमा उठ्नु भएको छ। लोकतान्त्रिक र वाम गठबन्धनका बीचको यो त्यहाँ पनि देखिएको छ भने हामी अब तपाईँलाई अर्को गोर्खा क्षेत्र नम्बर 2बाट प्रस्तुत गर्दैछौँ। खास गरी गोर्खा क्षेत्र नम्बर 2मा नेकपा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ र नयाँ शक्तिबाट डाक्टर बाबुराम भट्टराई चुनावी प्रतिस्पर्धामा रहँदा हामी यो पनि भन्न सक्छौँ मदन, डाक्टर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठका बीचमा निकै टक्कर हुने देखिन्छ। खास गरी त्यहाँ देखिएको लोकतान्त्रिक गठबन्धन र
जस्तो यहाँले जानकारी गराइराख्नु भएको छ नि, जुन लोकतान्त्रिक गठबन्धन र अर्को त्यस्तै गरी वाम गठबन्धन बीचको जुन प्रतिस्पर्धा चलिराखेको छ र निकै हेभीवेट भनिएका दुईजना प्रतिस्पर्धी नारायण काजी श्रेष्ठ र डाक्टर बाबुराम भट्टराई चाहिँ एउटै निर्वाचन क्षेत्रबाट उठिराखेका छन्। यति बेला मौन समय र आचार संहिता पनि लागू भइराखेको छ। खास गरी के छ, हामी के भन्न सक्छौँ, उनीहरूको बीचमा यसले ल्याउन सक्ने सुरक्षा के कस्तो हुन्छ अथवा सुरक्षा सम्बन्धी सुरक्षा निकायले अपनाइराखेको जुन प्रकारको एउटा सतर्कता छ नि, त्यसमा पनि हुन सक्ने भन्ने विभिन्न आकलनहरू आइराखेका छन्। तपाईँलाई के लाग्छ?
पक्कै पनि मदन, जुन वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका बीचको जुन एउटा चुनावी मैदानको भिडन्त छ, त्यो भिडन्तमा विभिन्न खाले विभिन्न बम विस्फोटका घटनाहरू पनि त्यहाँ भएका थिए। त्यसकारण धेरै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र डाक्टर बाबुराम भट्टराईको जुन प्रतिस्पर्धा त्यो क्षेत्रमा छ, त्यसकारण त्यो क्षेत्रमा निकै सुरक्षा चुनौती पनि त्यत्तिकै थपिएको भनेर सुरक्षा संयन्त्रले पनि जनाएको छ। त्यसकारण निकै व्यापक रूपमा सुरक्षाकर्मी पनि त्यहाँ प्रस्तुत गरिएको छ।
जस्तो मैले तपाईँबाट जान्न चाहिराखेको जस्तो छ नि, दुवै नेताहरू प्रतिष्ठाको लडाईँ लडिराखेको जस्तो देखिएको छ। खास गरी पहिला वाम गठबन्धनमै भएका डाक्टर बाबुराम भट्टराईलाई उक्त क्षेत्रबाट उठ्न नदिइसकेपछि उनी नेपाली कङ्ग्रेसको साथ खोज्न गए नेपाली कङ्ग्रेससँग र नेपाली कङ्ग्रेस र नयाँ शक्ति मिलेर डाक्टर बाबुराम भट्टराई त्यहाँबाट उठ्नुभयो। र त्यस्तै गरी नारायण काजी श्रेष्ठले पनि जसरी भए पनि जित्नुपर्ने र केपी ओली त्यस्तै गरी माओवादी अध्यक्ष प्रचण्ड नै त्यहाँ गएर खास गरी आमसभा गरेको भाषण दिएको अवस्था थियो र यता कङ्ग्रेसले पनि त्यतिकै सहयोग गरिराखेको छ। यसले गर्दाखेरि खास गरी निर्वाचनमा के कस्ता गतिविधि, खास गरी सुरक्षालाई लिएर अथवा अन्य विषयलाई लिएर, आचार संहिताको उल्लङ्घनलाई लिएर के कस्तो गतिविधि, खास गरी यहाँले त रिपोर्टिङ पनि यो क्षेत्रमा गरिराख्नु भएको छ, तपाईँलाई के लाग्छ?
पक्कै पनि जुन गोर्खा क्षेत्र नम्बर 2मा उठेका हेभीवेट नेताहरू छन्, त्यो नेताका लागि सुरक्षा व्यवस्था निकै मजबुत बनाइएको निर्वाचन आयोग तथा गृह मन्त्रालयले पनि जानकारी दिएको छ। र खास गरी भोट मागिरहँदा जुन नेपाली कङ्ग्रेसको साथ लिएर डाक्टर बाबुराम भट्टराई चुनावी मैदानमा उत्रिँदा र नेकपा एमालेको साथ लिएर नारायण काजी श्रेष्ठ चुनावी मैदानमा।
अवश्य पनि खास गरी यो सम्बन्धी।
अन्य जानकारी फेरि म तपाईँसँग लिनेछु। दर्शकवृन्द, यति बेला हामी महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र यति बेला खबरको पालो भएको छ। निर्वाचन सम्बन्धी खबर प्रस्तुत गर्नको लागि सहकर्मी प्रभा थापा।
धन्यवाद मदन। यसैबीच पहिलो चरणमा हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा मताधिकार प्रयोग गर्न राजधानीमा रहेका सर्वसाधारण आफ्नो गन्तव्यतर्फ प्रस्थान गरेका छन्। भोलि हुने निर्वाचनमा मताधिकार प्रयोगका लागि आफ्नो गन्तव्यतर्फ प्रस्थान गर्न शनिबार बिहानैदेखि काठमाडौँको विभिन्न नाकामा यात्रुहरूको भिड लागेको थियो। काठमाडौँको बालाजु, कोटेश्वर, कलङ्की लगायतका नाकाबाट अन्य दिनभन्दा शनिबार बढी संख्यामा सवारी साधन र यात्रु बाहिरिएको ट्राफिक महाशाखाले जनाएको छ। तपाई अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ निर्वाचन खबरमा हुनुहुन्छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
महासंग्राम जनप्रतिनिधि।